राष्ट्रपति रनिङ सिल्डका उद्घाटन समारोहका अध्यक्ष तथा यस गाउँपालिकाका अध्यक्ष र यो कार्यक्रममा उपस्थित सम्पूर्ण जिल्ला समन्वयका प्रमुख लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यूहरू र यो कार्यक्रममा उपस्थित जिल्ला प्रमुख अधिकारी र सुरक्षा निकायका प्रमुख लगायत कर्मचारी साथीहरू र यो कार्यक्रममा सहभागी सम्पूर्ण खेलाडी र यो खेललाई अझै प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हाम्रा रेफ्रीहरू, तपाईँहरू सम्पूर्णमा मेरो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हार्दिक अभिवादन। र सर्वप्रथम यो 16औं राष्ट्रपति रनिङ सिल्ड कार्यक्रम सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। र यो तपाईँहरूको बीचमा अहिले धेरै कुरा राख्नुपर्ने विषय केही छैन र यो आजको उद्घाटन कार्यक्रम जो चाहिँ छ हामीले छोटो गर्ने भन्ने हो। यहाँ धेरै कुरा बोल्ने भन्दा पनि खेल खेल्नका लागि चाहिँ खेलाडी यहाँ उपस्थित भएका चाहिँ छन् र खेल हेर्नका लागि दर्शकहरू यहाँ उपस्थित हुनुभएको चाहिँ छ र हामीले खेललाई नै प्राथमिकता दिने कुरा नै मुख्य कुरा चाहिँ हो। र अहिले हामीले हाम्रो कर्णाली प्रदेशको दशैं जिल्लालाई चाहिँ हेर्दा खेल क्षेत्रमा लगातार राष्ट्रपति रनिङ सिल्डलाई प्रत्येक वर्ष प्रभावकारी ढङ्गबाट खेल भएको कालीकोट जिल्ला चाहिँ हो। अरू धेरै जिल्लाहरूमा राष्ट्रपति रनिङ सिल्डका कार्यक्रमहरू धेरै प्रभावकारी ढङ्गबाट अगाडि बढेका चाहिँ छैनन्। म आफै कर्णाली प्रदेशको मुख्यमन्त्री हुँदाखेरि हामीले कर्णाली प्रदेशलाई अन्य हरेक क्षेत्रहरू छन्, हरेक क्षेत्रहरू चाहिँ छन्, त्यसभित्रको एउटा महत्त्वपूर्ण पक्ष भनेको खेल क्षेत्र चाहिँ हो। यो राष्ट्रियताबाट ओतप्रोत हुने भावना चाहिँ पैदा गर्ने पनि खेल क्षेत्र हो र युवाहरूलाई स्वस्थ रहनका लागि पनि शारीरिक एक्सर्साइज, स्वस्थ रहनका लागि पनि खेल अत्यन्तै महत्त्वपूर्ण चाहिँ छ। फिजिकल, मेन्टल सबै हिसाबले खेल अत्यन्तै महत्त्वपूर्ण चाहिँ छ। यसका लागि पनि हामीले खेल क्षेत्र नै बढी प्राथमिकता दिनुपर्दछ भनेर चाहिँ हामीले भनेका चाहिँ थियौँ। र त्यसपछि अर्को कुरा भनेको हामीले खेल टुरिज्म पनि हो, खेल पर्यटन पनि हो। हामीले हाई अल्टिच्युड लगायतका विभिन्न चाहिँ क्षेत्रमा हामीले खेलको माध्यमबाट पनि हामीले टुरिज्मको विकास चाहिँ गर्न सक्छौँ, यसलाई पनि हामीले प्राथमिकता दिनुपर्दछ भनेर हामीले खेल क्षेत्रमा धेरै ठुलो लगानी गरेका चाहिँ थियौँ। र हामीले सुर्खेतमा भएको अत्याधुनिक रङ्गशाला नेपालको अन्य कुनै पनि ठाउँमा चाहिँ छैन, त्यो सुविधा सम्पन्न हामीले रङ्गशाला सुर्खेतमा स्थापना गर्यौँ। र त्यसपछि दशैं जिल्लाका जिल्लाहरूमा चाहिँ खेल मैदानहरू निर्माण गर्ने, हरेक पालिकाहरूमा खेल चाहिँ मैदानहरू निर्माण गर्ने र खेलाडीहरू उत्पादन गर्ने, जसले कर्णालीको चाहिँ सिङ्गो पहिचान चाहिँ दिन सकुन्, कर्णाली भनेर चिनाउन् कर्णालीका चाहिँ खेलाडीहरूले चाहिँ भनेर खेललाई धेरै ठुलो प्राथमिकता हामीले दिएका चाहिँ थियौँ र त्यस क्षेत्रमा लगानी पनि गरेका चाहिँ थियौँ। र यसको स्पिडलाई कालीकोट जिल्लाले पक्रेको चाहिँ छ। अहिले हरेक चाहिँ पालिकाहरूमा पनि स्थानीय सरकारले सबैभन्दा बढी प्राथमिकता खेल क्षेत्रलाई चाहिँ दिएको चाहिँ छ। अहिले धेरै खेलाडीहरूलाई धेरै ठुलो लगानी चाहिँ गरेका चाहिँ छ। र त्यसपछि समग्र जिल्लाबाट पनि अब हामीले खेलाडीहरू चाहिँ छनौट गरेर प्रदेश स्तरको चाहिँ गेम खेल्नका लागि हाम्रो जिल्लाबाट महत्त्वपूर्ण भूमिका निर्वाह चाहिँ होस् भन्ने हाम्रो उद्देश्यका साथ त्यो क्षेत्रमा हामीले अहिले धेरै चाहिँ महत्त्व दिएका चाहिँ छौँ, प्राथमिकता दिएका चाहिँ छौँ र यो लगानी त्यसैका लागि चाहिँ भइरहेको चाहिँ छ। त्यसपछि भोलि कर्णाली प्रदेशबाट फेरि छनौट भएर राष्ट्रिय स्तरका खेलहरू खेल्दाखेरिमा पनि कालीकोट जिल्लाबाट धेरै खेलाडीहरू चाहिँ छनौट हुन् भन्ने हामी त्यो चाहन्छौँ। त्यसपछि भोलि फेरि अब देशमा हामीले हुने राष्ट्रिय गेम भइसकिसकेपछि अन्तर्राष्ट्रिय खेल खेल्नका लागि पनि कालीकोट जिल्लाबाट अन्तर्राष्ट्रिय खेलाडीको रूपमा पनि उत्पादन चाहिँ होस् भन्ने उद्देश्य चाहिँ हाम्रो हो। यसका लागि यो जुन प्रकारले सरकारले महत्त्व दिएको चाहिँ छ र हरेक राजनीतिक दलहरूले यसलाई चाहिँ सघाएका छन्, महत्त्व दिएका छन्।
यसलाई चाहिँ हाम्रा युवाहरूले गम्भीरताका साथ चाहिँ लिन जरुरी चाहिँ छ। र साँच्चीकै यहाँ जित र हार भन्ने कुरा ठुलो कुरा चाहिँ होइन। मुख्य कुरा भनेको आफूसँग भएको प्रतिभालाई चाहिँ प्रदर्शन गर्ने कुरा हो। प्रतिभाको चाहिँ हामीले प्रतिस्पर्धा गर्ने कुरा हो। यो कुरालाई चाहिँ विशेष गरी ध्यान दिनुहुनेछ र तपाईहरुले आफूसँग भएको प्रतिभाहरू हरेक चाहिँ खेल क्षेत्रमा प्रदर्शन चाहिँ गर्नुहुनेछ। साँच्चीकै भोलि राष्ट्रिय खेलाडी चाहिँ तपाईको उत्पादन हुने उद्देश्यका साथ, लक्ष्यका साथ तपाईँ चाहिँ आफ्नो मिहिनेत गर्नुहुनेछ भन्ने कुराको मैले अपेक्षा लिएको चाहिँ छु। र हामीले साँच्चीकै एउटा नयाँ संस्कार कालीकोट जिल्लाबाट हामीले दिनुपर्दछ। र कालीकोट जिल्लाका तपाईहरु जो युवाहरू चाहिँ हुनुहुन्छ, तपाईहरुकै हातमा हो अबको भविष्य, अबको कालीकोट जिम्मा भनेको तपाईहरुको हातमा हो। तपाईहरु साँच्चीकै धेरै मेहनती हुनुपर्दछ। हरेक क्षेत्रमा तपाईले मेहनत गर्नुपर्छ, भोलि प्रगति गर्नुपर्दछ हरेक क्षेत्रबाट। भोलि साँच्चीकै हामीले तपाईको राजनीतिक क्षेत्र होस्, भोलि हामीले हरेक चाहिँ निजामती कर्मचारी लगायतका हरेक चाहिँ भोलि ब्युरोक्रेटमा काम गर्ने सवालमा चाहिँ हुन्, हरेक हामी खेल क्षेत्रमा होस्, हरेक क्षेत्रमा चाहिँ हामी प्रतिस्पर्धा गरेर अगाडि आउन सक्ने क्षमता चाहिँ हामीले राख्न पर्नुपर्दछ। यसका लागि हामीले पठन पाठन शिक्षा क्षेत्रलाई पनि विशेष गरी हामीले ध्यान दिने, अध्ययन अध्यापनमा पनि हामीले धेरै मेहनत हामीले गर्न जरुरी चाहिँ छ। र हामीले साँच्चीकै यो अहिलेको चाहिँ युग, अहिलेको पुँजीवादी समाज भनेको प्रतिस्पर्धाको समाज चाहिँ हो। हामीले अरूसँग प्रतिस्पर्धा गर्न सकेनौँ भने हामी पछाडि पर्छौँ। त्यसो हुँदा हामी पछाडि नपर्नका लागि प्रतिस्पर्धा भनेको क्षमताको प्रतिस्पर्धा हो। हामीले क्षमता वृद्धि गर्नै पर्छ। यसमा चाहिँ विशेष गरी ध्यान दिनुहुनेछ भन्ने कुराको आशा लिएको छु, अपेक्षा लिएको चाहिँ छु। अरू हामी तपाईहरुको साथमा सधैँ चाहिँ रहिरहने चाहिँ छौँ। यसमा चाहिँ विशेष गरी चाहिँ ध्यान दिनुहुनेछ भन्ने कुरा तपाईहरुको बीचमा राख्दै फेरि पनि तपाईहरु सम्पूर्ण खेलाडीहरूको सफलताको म शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।